विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सकिन्छ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा महिला अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरिरहेको कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका बारेमा आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयनमा छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्रमध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको सम्मान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिन हुँदैन। न्यायमा सबैको पहुँच समान हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनको आवाज बन्ने र दबिएका आवाजलाई सार्वजनिक गर्ने अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आज तेस्रो अङ्क हो। आजको कार्यक्रममा रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिको चालु आर्थिक वर्ष 2082-83 मा बनेको नीति तथा कार्यक्रम अन्तर्गत गाउँपालिकाको सबै वडामा रहेका मेलमिलापकर्ताहरूलाई प्रदान गरिएको पुनर्ताजकीय तालिममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको लिखुतामाकोशी गाउँपालिकामा साना साना विवाद समाधानका लागि अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने बाध्यता क्रमशः घट्दै गएको छ। गाउँपालिकामा रहेको मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताले मेलमिलापको माध्यमबाट विवाद समाधान गरिरहेका छन्। यसले गर्दा समुदायमा शान्ति, सहकार्य र आपसी विश्वासको वातावरण निर्माण पनि भएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गठित न्यायिक समितिको सक्रियताले सुशासन प्रवर्धनमा उल्लेखनीय योगदान पुगेको छ। मेलमिलापकर्ताहरूका लागि 48 घण्टे पुनर्ताजकी तालिम, कानुन ज्ञान सहजीकरण र सिप अनि न्यायिक सारथी पुस्तकको प्रयोगले न्यायिक सेवा अझ प्रभावकारी बन्दै गएको छ। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिको चालु आर्थिक वर्ष 2082-83 मा बनेको नीति तथा कार्यक्रम अन्तर्गत गाउँपालिकाको सबै वडामा रहेका मेलमिलापकर्तालाई प्रदान गरिएको पुनर्ताजकीय तालिममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री।
रामेछापको लिखुतामाकोशी गाउँपालिकामा आम नागरिकबीच उत्पन्न विवादहरू उनीहरूको सहभागिता र सहमतिमा मेलमिलाप प्रक्रिया मार्फत समाधान गरिँदा स्थानीय तहको सेवा प्रवाह र सुशासनमा सकारात्मक प्रभाव देखिएको छ। दक्ष मेलमिलापकर्ताको सक्रिय सुनवाई, प्रभावकारी संचार, सहजीकरण तथा साझा हित पहिचान गर्ने सिपले समुदायमा शान्ति प्रवर्धनमा महत्वपूर्ण योगदान पुगेको छ। यही उद्देश्यलाई आत्मसात गर्दै लिखुतामाकोशी गाउँपालिकाले मेलमिलापकर्ताको क्षमता अभिवृद्धिका लागि 48 घण्टे आधारभूत तथा पुनर्ताजकी तालिम सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्ष 2082-83 मा न्यायिक समितिको नीति तथा कार्यक्रम अन्तर्गत गत पुस 22 गतेदेखि 24 गतेसम्म गाउँपालिकाका सबै ओडाका 23 जना मेलमिलापकर्तालाई पुनर्ताजकी तालिम प्रदान गरिएको हो। धोबी स्थित झट्टेश्वर माध्यमिक विद्यालयको हलमा सञ्चालन गरिएको तालिममा अधिवक्ता उद्धव प्रसाद अधिकारी र अधिवक्ता इरादा पहाडी अधिकारीले सहजीकरण गर्नुभएको थियो। तालिम समापन कार्यक्रममा बोल्दै प्रशिक्षक अधिवक्ता उद्धव प्रसाद अधिकारीले लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिको कार्य सम्पादन प्रभावकारी रहेको बताउनुभयो। उहाँले न्यायिक समितिमा आएका विवादहरू समाधान गर्नुका साथै ती विवादहरूको अभिलेखीकरण समेत व्यवस्थित रूपमा गरिएको पाइएको उल्लेख गर्नुभयो। स्थानीय तहहरूमा यसरी विवादहरूको व्यवस्थित अभिलेख राख्ने अभ्यास निकै कम मात्रामा रहेको उहाँको भनाइ थियो।
म सबैभन्दा पहिला यहाँहरू मेलमिलापकर्ता साथीहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। मैले सुरुको दिन पनि भनेको थिएँ कि हामी एउटा वडामा कम्तीमा 2500 जना व्यक्तिहरू हुँदाखेरि त्यहाँबाट 4 जना छनौट गर्नुपर्दा तपाईँ छनौट हुनुभएको छ। यो 4 जना छनौट हुनुको पछाडि तपाईँका पछि धेरै जिम्मेवारीहरू छन्, त्यसकारणले छनौट हुनुभएको छ र त्यो जिम्मेवारी पूरा गर्ने त्यो क्षमता तपाईँमा मात्रै देखेर तपाईँलाई छनौट गरेको हो गाउँपालिकाले। त्यसकारणले तपाईँले त्यो भूमिका निर्वाह गर्न सक्नुहुनेछ। त्यसका लागि छनौट हुनुभएकोमा, मेलमिलापकर्ताको रूपमा छनौट हुनुभएकोमा यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। म तपाईँहरूले गरेको काम मैले हेर्न पाएँ, मैले देख्न पाएँ, म यहाँ आएर त्यो अनुभव गर्न पाएँ, अनुभूति गर्न पाएँ। म धेरै स्थानीय तहहरूमा पुगेको छु, म धेरै ठाउँमा पुगेको छु। म करिब करिब 12वटा जिल्ला अब जान बाँकी छ, नत्र बाँकी रहेका 65वटा जिल्ला नेपालका त्यतिमा पुगिसकेको छु। पुग्दाखेरि यहाँको स्थानीय न्यायिक समितिले गरेको कामहरू पनि मैले हेरेँ, यहाँका लिखतहरू हेरेँ, यहाँ मैले एउटा फाइल नै पनि हेरेको छु। यो फाइल पुरै हेरेँ पनि, तपाईँहरूलाई देखाएँ पनि मैले। यस्तो खालको व्यवस्थित तरिकाबाट न्यायिक समितिले सम्पादन गरेका कार्यहरूलाई अभिलेखीकरण गरिरहेको स्थानीय तहहरू छैन। मैले श्रद्धेय अध्यक्षज्यूलाई पनि यो कुरा सुनाउनुपर्छ, किनभने हामी आफ्नै ठाउँमा बसेर हेरिरहँदाखेरि ए अन्त पनि यस्तै त भइरहेको होला नि भन्ने लाग्छ। तर यहाँको न्यायिक समितिले यो फाइल व्यवस्थापनलाई यति धेरै व्यवस्थित बनाउनु भएको छ कि अरू स्थानीय तहले यो अभ्यास गरिरहनु भएको छैन। त्यसकारणले नयाँ अभ्यास, व्यवस्थित अभ्यास गरिरहनु भएको छ, कानुन सम्मत अभ्यास गर्नुभएको छ। हजुरहरूको यहाँबाट न्यायिक समितिबाट कुनै पनि अदालतमा यो फाइल पुग्दाखेरि अदालतले यो के गरेको भनेर फिर्ता गर्ने फाइल छैन। व्यवस्थित हिसाबले, कानुन सम्मत हिसाबले फाइलहरू तयार गर्नुभएको छ र त्यसको एउटा साक्षी, त्यसको एउटा सहयात्री, त्यसको एउटा सारथी तपाईँहरू पनि भन्नुभएको छ। तपाईँहरू पनि यसको एउटा सारथी हो। यो फाइल व्यवस्थित हुनुको पछाडि तपाईँ मेलमिलापकर्ता साथीहरूको पनि एकदमै ठुलो भूमिका छ। त्यसरी काम गरिरहनु भएको छ। त्यसका लागि पनि म यहाँको न्यायिक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो न्यायिक समिति त अरू स्थानीय तह, म त मन्थली नगरपालिकाले आएर सिक्नुपर्छ भन्छु। लिखु तामाकोशी गाउँपालिकाको न्यायिक समितिको फाइल व्यवस्थापन कुरा मन्थली नगरपालिका आएर सिक्नुपर्छ, किनभने मैले मन्थलीको पनि हेरेको छु। त्यस कारणले हामी सबैले मन्थलीले सिक्नुपर्छ, रामेछापले सिक्नुपर्छ, उमाकुण्डले सिक्नुपर्छ, सबै पालिकाहरूले एक आपसमा भोलि हामीले यहाँको लिखु तामाकोशी गाउँपालिकाले गएर मन्थलीका अर्को नयाँ राम्रा कुरा के छ त्यो सिक्नुपर्छ। त्यसको उद्देश्य स्वरूप आदरणीय दिदीहरूले, दिपाली दिदीहरूले सुरु पनि गर्नुभएको छ, उपप्रमुख फोरम बनाएर एकअर्काका सिकाइहरू आदान प्रदान गरिरहनु भएको छ। सायद हाम्रो गाउँपालिकामा पनि आउनुभयो होला, उहाँहरू आउनु हुँदाखेरि यो फाइल हेरि नै सक्नु भएको होला। अब यस्तै फाइलहरू बनाउनु पर्नेछ भन्ने जानकारी भएको छ। यो एउटा राम्रो अभ्यास, राम्रो सिकाइ मैले यहाँ न्यायिक समितिबाट प्राप्त गरेको छु। अब सहभागीको हिसाबले हेर्ने हो भनेदेखि अघि हिजो मलाई एकजना सरले भन्दै हुनुहुन्थ्यो, हामी धेरै पढे लेखेका पनि छैनौँ, हामी धेरै धनी पनि होइनौँ, हाम्रा धेरै पहुँच पनि पुगेनन्, त्यही भएर हामी यहाँ गाउँमा बसिरहेका छौँ, हामीले यो जिम्मेवारी पाइरहेका छौँ भन्नुभएको थियो। त्यो उहाँको भन्ने कुरा हो फेरि। तर मैले उहाँहरू भित्रको कुरा हेर्दाखेरि चाहिँ उहाँहरू जतिको सक्षम व्यक्तित्वहरू, उहाँहरू जतिको सक्षम मेलमिलापकर्ताहरू अन्त पाउन गाह्रो छ। अब धनी त थाहा छैन मलाई केलाई धन भन्ने हो, होइन, केलाई धन भनेपछि चाहिँ पुरा हुने हो मलाई थाहा छैन, तर सक्षमताको हिसाबले चाहिँ हजुरहरू जति सक्षम, हजुरहरू जति क्रियाशील, एकदमै क्रियाशील आमाहरू बिचरा एकदमै ध्यान दिएर सुनिरहनु भएको छ, सबै कुरा ध्यान दिएर सुन्नु भएको छ, बुझ्नु भएको छ। मैले एकजना हाम्रो मेलमिलापकर्ता साथीले गरिरहेको क्रियाकलाप हिजो अस्ति निगालिरहेको थिएँ। उहाँले त्यति धेरै राम्रो अक्षर लेख्न जान्नुहुन्न रहेछ, भनेको छिटो छिटो हामीले जस्तो लेख्न जान्नुहुन्न रहेछ। त्यो स्वाभाविक हो, सबैले सबै कुरा जान्दैन पनि। मलाई अहिले प्लेन ल्याएर उडाउन दियो भने म प्लेन उडाउन जान्दिनँ, सक्दिनँ। मैले आफूले जे जानेको छु त्यसमा राम्रो गर्ने हो।
त्यसकारणले उहाँ बुवाले दाइले लेख्दै हुनुहुन्थ्यो अनि म हेरिरहेको थिएँ, एकदम अप्ठ्यारोसँग लेख्दै हुनुहुन्थ्यो, तर यहाँ भनेका कुराहरू लेख्दै हुनुहुन्थ्यो। केही कुरा छुट्यो भने मलाई सोध्नुहुन्थ्यो, यो मैले तपाईँले के भन्नुभएको थियो अघि, मैले यहाँ लेख्न छुटाएछु भन्दै लेखिरहनु भएको थियो। मलाई त्यो कुराले एकदमै राम्रो लाग्यो, एकदमै प्रेरणा लाग्यो कि त्यस्तो अवस्थामा पनि लेख्न ढिला लेखिरहँदाखेरि पनि केही कुरा छुट्ला है भन्ने हिसाबले तपाईँहरू यति धेरै सक्रिय भएर सहभागी भइदिनु भयो। अनि अर्को कुरा चाहिँ तपाईँहरूले अघिदेखि भनिरहनु भएको छ, हामीले केही नयाँ कुरा यो तालिमबाट सिक्न पायौँ भनेर भनिरहनु भएको छ। यसलाई मनन गरिदिनु भयो भने यो 3 दिनको तालिमको उपलब्धि यही नै हो जस्तो मलाई लाग्छ। हामीले केही नयाँ यहाँहरूलाई नयाँ विषयवस्तु दिन पनि खोज्यौँ, किनभने हामी जहाँ पुगेका छौँ त्यहाँ चाहिँ किन दोहोऱ्याइरहने त धेरै कुराहरू, नयाँ कुराहरू पनि दिउँ भन्ने पनि लागेको थियो र तपाईँहरूले पनि त्यो अनुभूति गर्नुभयो, अनुभव गर्नुभयो, त्यसलाई कार्यान्वयनमा ल्याइदिनु हुनेछ। म यही अपेक्षा गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। एउटा सानो कुरा चाहिँ म के अनुरोध गर्न चाहन्छु मेलमिलापकर्ता साथीहरूलाई भने, म पनि तपाईँहरूकै भूमिकामा रहेको मान्छे भएर म पनि मेलमिलापकर्ता हो। त्यसकारणले हामी मेलमिलापकर्ता चाहिँ मेलमिलाप सत्रमा बस्दाखेरि मात्रैको मेलमिलापकर्ता होइन, हामी चाहिँ प्रत्येक क्रियाकलापका मेलमिलापकर्ता हो। हामी वडामा उपभोक्ता समिति गठन हुने बेलादेखि लिएर खाना बस्न, भान्सामा खाना बस्दाखेरि श्रीमान श्रीमती भएर खाना बस्दाखेरि खानामा भएको अलिकति नुनचर्को भएको बेलाको शुद्धको हामी मेलमिलापकर्ता हो। त्यो सबै कुरालाई सम्झेर हाम्रा व्यवहारहरू चाहिँ मेलमिलापकर्ताको जस्तो भइदिउन्। म यो चाहिँ यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँ पुग्नुहुन्छ, चिया खाने पसलमा बसेर चिया खाइरहनु भएको छ भने पनि तपाईँको त्यहाँको व्यवहार चाहिँ मेलमिलापकर्ताको जस्तो भइदियोस्। र छिमेकी कसैले आफ्ना छोराछोरी सन्तान सन्ततिहरूलाई तपाईँलाई देखाउँदै भन्नुहोस्, फलानु जस्तो बनेस् तिमी पनि, कस्तो राम्रो, कस्तो सबै कुरालाई समेट्न सक्ने, कति नरिसाउने, कस्तो सबै कुरालाई एकदम संयम भएर व्यवस्थापन गर्न सक्ने व्यक्ति तिमी फलानु जस्तो भइदिएस् है भनेर तपाईँलाई देखाउँदै आफ्ना सन्ततिलाई उनीहरूले उपदेश दिन सकुन् आफ्ना छिमेकीहरूले। म त्यो अनुरोध गर्न चाहन्छु, त्यो अपेक्षा गर्न चाहन्छु यहाँहरूसँग। र पालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हामीलाई यहाँसम्म बोलाएर एउटा अवसर प्रदान गर्नुभयो। मलाई सुमित्रा म्यामले यो किताबको सन्दर्भमा हाम्रो भेट भएपछि रूपा म्यामसँग कुरा भयो, त्यसपछि सुमित्रा म्यामले मलाई के भन्नुभयो, तपाईँहरू तालिम दिन आइदिनुहोस् न भन्नुभयो। मैले हुन्छ भने, अनि उहाँले तपाईँ कति पैसा लिनुहुन्छ के छ भन्नुभयो। अनि मैले पैसा तपाईँको जति छ मलाई त्यति दिनुहोस्, मलाई यति छ उति दिनुहोस् भनेर भन्दिनँ, जति छ त्यति दिनुहोस् भनेर भने। अनि त्यसपछि उहाँले हुन्छ ल त्यसो आउनुहोस्, हाम्रो नर्म्स अनुसार तपाईँलाई हामी केही यातायात खर्च बस्न के भनेर हामी दिउँला भनेर भन्नुभयो। म आएँ, त्यहाँ आएर मैले यो 3 दिनसम्म बिताउने अवसर प्राप्त गरेँ। अब यो चिज मैले यदि पैसासँग तुलना गर्थेँ भने मैले त्यहाँ सायद माग राख्थेँ, मलाई यति भएदेखि म आउँछु भनेर भन्थेँ होला। मैले जति बाहिर कमाउँछु म त्यति नै माग राख्थेँ होला, त्यो माग उहाँले पुरा गर्न सक्नुहुन्न थियो होला, अनि तपाईँसँग भेट्न पाउँदैन थियो होला। यो माया, यो आत्मीयता, यो चिज त मैले करोडौँले अरबौँले पनि किन्न नपाउने तपाईँहरूबाट प्राप्त गरेको छु। मैले पनि त्यो दिने कोसिस गरेको छु। हामी बीचमा यो साटासाट भएको छ, यो पैसासँग तुलना हुँदैन। आगामी दिनमा पनि हाम्रो यो आत्मीयता, हाम्रो यो मायाले निरन्तरता प्राप्त गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। गाउँपालिका परिवारले यो हाम्रो सारथी किताबलाई एउटा किनेर तपाईँहरू माझमा पुर्याएर सहयोग गरिदिनु भएको छ। यो हाम्रा लागि पनि ठूलो सहयोग हो। हामीले रामेछाप जिल्लामा पहिलो पटक, मैले अस्ति पनि भने, रामेछाप जिल्लाको कुनै पनि स्थानीय तहले यो यस्तो सन्दर्भ सामग्री मेलमिलापकर्तालाई दिनुभएको छैन। यो पहिलो तपाईँहरू पाउँदै हुनुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। गाउँपालिका परिवारले त्यसरी पालिकालाई नै धन्यवाद दियौँ हामी सबैले। गाउँपालिका अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू, न्यायिक समिति यो तत्परता देखाउनु भयो उहाँहरूले कि मेलमिलापकर्ता साथीहरूलाई केही न केही दिएर जाउँ है हामीले भन्ने उहाँहरूले सोचेर यो जिन्दगीभरिको लागि हुने। अस्ति एउटा स्थानीय तहको उपप्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो, यो किताब भन्ने कुरा चाहिँ यो आफ्ना सन्ततिलाई पनि हुने, छिमेकीलाई पनि हुने, कसैलाई सबैलाई बाँडेर चाहिँ नसिब दिने खालको चिज हो। त्यस कारणले हामीले यो प्रमाणपत्र अरू अरू झोला यस्तो कुरा भन्दा किताब दियौँ है तपाईँहरूलाई भनेर भन्नुहुन्थ्यो कि एकजना उपप्रमुखज्यूले, मेलम्ची नगरपालिकाको उपप्रमुखज्यूले। त्यस्तै त्यो कुरा तपाईँले प्राप्त गर्नुभएको छ आफ्ना सन्ततिको लागि, तपाईँलाई भोलि अप्ठ्यारो पर्दाको लागि यो किताब के रहेछ भनेर अरू साथीलाई पनि देखाउन मिल्ने एउटा सम्पत्ति प्राप्त गर्नुभएको छ। यसमा हामीलाई पनि साझेदार बनाइदिनु भयो। गाउँपालिका परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा अन्तिममा गाउँपालिकासँग के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने, हामीसँग भौतिक पूर्वाधारको हिसाबले हाम्रा वडाहरू सम्पन्न छैनन् होला, अहिले बिस्तारै हामी बनाउँदैछौँ होला, बन्दैछन् होला, यद्यपि हाम्रो मेलमिलापकर्ता साथीहरूलाई आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यूहरूले वडा अध्यक्षज्यूहरूसँग बसेर कम्तीमा मेलमिलाप केन्द्र व्यवस्थापनका लागि तपाईँहरूले ख्याल गरिदिनुहोस् है। मेलमिलापकर्ता र मेलमिलाप केन्द्र भनेको हाम्रो न्यायिक समितिको एउटा अभिन्न अङ्ग हो। त्यो व्यवस्थापनका लागि वडा अध्यक्षज्यूहरूले ख्याल गरिदिनु होला, छुट्टै बस्ने एउटा कोठाको व्यवस्था गरिदिनु होला, किनभने जहाँ पाए त्यहीँ छलफल गर्न मिल्दैन। बस्ने ठाउँमा उहाँहरूले कुर्सी टेबल पठाइदिनु भएको छ, त्यसको व्यवस्थापन गरिदिनु होला। र अन्तिम कुरा चाहिँ एउटा के छ भने त्यहाँ उहाँहरूले गरेका कामहरूलाई गाउँपालिकासम्म जोड्ने एउटा संयन्त्र बनाउनु जरुरी छ। त्यो कुरा चाहिँ त्यहाँको कर्मचारी प्रशासनलाई यहाँहरूले भन्नुभयो भने त्यहाँको सचिवज्यूहरूले उहाँहरूले गरेका कार्य सम्पादन गरेका फाइलहरू न्यायिक समितिसम्म आउने वातावरण तयार गरिदिनु भयो भने उहाँहरूलाई एकदमै सजिलो हुन्छ। उहाँहरूले बोकेर आउनु पर्दैन, उहाँहरूलाई थप बर्डन हुँदैन। यो कुरामा यहाँहरूले सहजीकरण गरिदिनु हुनेछ भन्ने सानो अपेक्षा पनि राख्न चाहन्छु। र तपाईँ सम्पूर्ण मेलमिलापकर्ता साथीहरू जसले यो 3 दिनसम्म न्यानो माया न्यानो आत्मीयता साट्नुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो इरादा म्याडम, हामी सँगसँगै काम गरिरहेका छौँ, हामी विगत लामो समयदेखि सँगै काम गरिरहेका छौँ। हामी दिदीभाइ पनि हौँ, उहाँ पनि काश्यप गोत्रको अधिकारी, म पनि काश्यप गोत्रको अधिकारी, हामी दिदीभाइ पनि हौँ। झट्ट मान्छेले सुन्दाखेरि चाहिँ अधिकारी अधिकारी आउन लाग्यो भनेपछि एउटै परिवारका दाजुभाइ दिदीबहिनी आउन लागेछन् जस्तो लाग्छ, तर म सिन्धुपाल्चोकको हो, उहाँ तनहुँको हो, हाम्रो भेट पछि नै भएको हो। एकदमै रमाइलो पनि भयो। हामीलाई त्यो आत्मीयता प्रदान गर्नुभयो नारायण सिंह दाईको परिवारलाई म यहाँबाटै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो सुमित्रा म्याम हामीलाई जोड्ने कुरामा एकदमै उहाँको व्यवस्थापन गरिरहनु भएको छ। गाउँपालिका र हामी बीच जोड्ने एउटा सेतु बन्नुभएको छ। सुमित्रा म्यामलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ देख्दाखेरि कम बोल्नु होला जस्तो देखिन्छ, तर बोलेपछि एकदम गहकिलो कुराहरू बोल्ने गरिरहनु भएको छ। काम त्यस्तै प्रभावकारी ढङ्गबाट गरिरहनु भएको छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। गाउँपालिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँ सम्पूर्ण मेलमिलापकर्ता साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै म आफ्ना केही भनाइहरू यहीँ अन्तिम गर्छु। धन्यवाद। जय मेलमिलाप।
3 दिनसम्म सञ्चालन गरिएको तालिममा सक्रिय रूपमा सहभागी हुनुभएका वडा नम्बर 4 का मेलमिलाप केन्द्रका संयोजक सिंहबहादुर तामाङले तालिमपछि वडा तहमा आएको एउटा विवाद मेलापत्र गर्न न्यायिक सारथी पुस्तक अत्यन्तै उपयोगी बनेको बताउनुभयो। उहाँका अनुसार न्यायिक समितिले मेलमिलापकर्तालाई उपलब्ध गराएको उक्त पुस्तकले विवादको प्रकृति बुझ्न, कानूनी आधार पहिचान गर्न र दुवै पक्षलाई सहमतिमा ल्याउन उल्लेखनीय सहयोग पुर्याएको छ।
मेरो नाम सिंहबहादुर तामाङ, यो लिखुतामाकोशी वडा नम्बर 4 सिंहबहादुर तामाङ मेलमिलाप केन्द्रको भनौँ न संयोजक म चाहिँ सिंहबहादुर तामाङ। अहिलेसम्म अस्ति पुनर्ताजगी तालिम 3 दिन हाम्रो भएको थियो, एकदम राम्रो भएको छ। र अनि अहिले कानुनी सम्बन्धको एउटा बुक पनि हामीलाई चाहिँ प्रत्येक सदस्यलाई हाम्रो मेलमिलाप केन्द्रको चारैजनालाई चाहिँ एक एकवटा चारवटा बुक पाएको छौँ। एकदम खुसी छ। त्यसको बुँदाहरू हेरेर चाहिँ हामीहरूले चाहिँ उ गर्ने मिलाउने कामहरू पनि गरिसक्यो। एकदम जटिलताको खानेपानीको मुद्दामा एउटा दलित र चाहिँ नि अन्य बाहुन छेत्रीले चाहिँ झगडा भएको थियो र उहाँहरूको मुद्दा धरी पनि हामीले मिलाएका छौँ। यहाँ हाम्रो चाहिँ यहाँ माथि पालिका स्तरीय मेलमिलाप केन्द्रमा चाहिँ उहाँ हाम्रो म्यामलाई चाहिँ ल्याइदिनेछु। त्यो मिलाइसकेको छु। यो गत शुक्रबारै मिलाएको हो मैले पुस महिनामै। यो किताबले हेरेर यो बुँदा कुन बुँदाको कसरी गर्ने भनेर चाहिँ हामीले चाहिँ नि यो किताब पनि पल्टाएर हेऱ्यौँ त्यहाँ सबैको सामने। अनि उहाँ रेन्जर साहब हुनुहुन्थ्यो मुद्दा प्रतिवादी, उहाँले पनि हेर्नुभयो। अनि उहाँहरूलाई त्यो हेराएर चाहिँ एकदम हेर्दाखेरि उहाँहरूको मुद्दा अटोमेटिकै उहाँहरूलाई मैले चाहिँ मिलाउन सक्यो हो। यो अन्यथा कतै लाग्नु नहुँदैछ, गाउँटोलको झै झगडा यो सामान्य कुरो जस्तो सोचेर चाहिँ हामीले यहाँ मिलाउनु पर्नेछ भनेर चाहिँ मिलाएँ।
तालिमका सहभागी वडा नम्बर 7 का मेलमिलाप केन्द्रका संयोजक हरिनारायण श्रेष्ठले पनि न्यायिक समितिबाट उपलब्ध गराइएको न्यायिक सारथी पुस्तक व्यवहारिक, सरल र प्रयोगमैत्री भएकाले वडा तहमा हुने ससाना विवाद समाधान गर्न थप सहज भएको बताउनुभयो। यसले मेलमिलापकर्ताको आत्मविश्वास बढाउनुका साथै विवाद समाधान प्रक्रियालाई छरितो, पारदर्शी र प्रभावकारी बनाउन मद्दत पुगेको उहाँको भनाइ छ। यो पुस्तकले विवाद समाधान गर्न थप सहज भएको उहाँले बताउनुभयो।
मेरो नाम हरिनारायण श्रेष्ठ हो। म अहिले उमेरमा चाहिँ 79 वर्ष है। म लिखु तामाकोशी गाउँपालिकाको चाहिँ मेलमिलापको संयोजक भएको 2072 सालदेखि भयो र आजसम्म निरन्तर रूपमा मैले काम गरिरहेको छु। र पहिला पहिला हामीले जुन तालिमहरू लियौँ त्यो तालिम पनि राम्रै भएको थियो। बेला बेलामा त अस्ति हामीले 22, 23, 24 गते माथि लिखुमा के अरे मेलमिलापसँग के भन्छ उसमा धोबीमा तालिम लियौँ र म लिँदाखेरि त्यसमा अहिले चाहिँ नयाँ आइटम हामीलाई के भयो भने जुन उहाँहरूले चाहिँ एउटा चाहिँ सारथी भन्ने किताब चाहिँ हाम्रो एउटा वकिल साहबले हामीलाई दिनुभयो अधिकारीज्यूले, त्यो चाहिँ यस्तो राम्रो रहेछ कि हामीले सारथीकै रूपमा चाहिँ त्यो किताब पढ्न पायौँ। र त्यो किताब पाएपछि हामीले सम्पूर्ण चाहिँ कानुनविद नै जस्तो भएर हामीलाई चाहिँ अनुभव भयो त्यो उसले गर्दाखेरि। र यो अनि अहिले हामीले मेलमिलाप गराउनलाई पनि अब माथि त्यो लेखापढी गर्नलाई पनि त्यो मिलाउनलाई पनि लेखापढी गर्नलाई अब त्यो सबै कार्य गर्नलाई चाहिँ त्यो किताबले हामीलाई धेरै सहज भइरहेको छ र राम्रै भइरहेको छ आजसम्म। र हामीले आजसम्म मेलमिलाप गर्दाखेरि धेरै धेरै पहिला त 22 एक वर्षमा 30-35वटा मिलाइन्थ्यौँ र हला आएर चाहिँ अब यो अलि माथि गएर त्यो दरखास्त दिएर फेरि तल आउनुपर्ने, वडामा आउनुपर्ने, यो दुईतिर झन्झट भएको हुनाले जनताहरूले अलिकति अलिकति दुःख पाएका छन् र उहाँहरू चाहिँ अलि त्यस्तो न्यायबाट अलिकति वञ्चित भए जस्तो लाग्यो मलाई। किन अब दुःख परिरहेछ, जानु पऱ्यो माथि धोबी जानु पऱ्यो, जाँदाखेरि लाँदाखेरि 200 रुपियाँ लाग्छ, आउँदा 200 लाग्छ, एक दिन बस्नु पऱ्यो। त्यसले गर्दाखेरि गाडी पाइँदैन भन्ने बेलामा अब बुढाबुढी वृद्ध र अलि अपाङ्गहरूलाई त अलिक असुविधै परे जस्तो लाग्यो मलाई। र त्यसले गर्दाखेरि उहाँहरू अलिकति वञ्चित भएको मलाई लाग्छ। अरू त राम्रै छ, पालिकाबाट हामीले सहयोग पाएका छौँ र सहयोग मिलाप चाहिँ माथिबाट जुन न्याय परिषदबाट पनि पाइरहेका छौँ हामीले, राम्रै छ आजसम्म। मेरो अनुभवमा यही हो। एक नम्बरमा त उनीहरूले चाहिँ सानोतिनो झगडा भएर हुन्छ, त्यो झगडा गरेर चाहिँ अब यहाँ हामी पहिला त हाम्रै वडामा आउँथ्यो, वडालाई लिन्थ्यौँ, लिएर यिनै हामीले चाहिँ के अरे मिलाप केन्द्रमा आउँथ्यो हाम्रोमा, हामीले मिलाप चाहिँ गर्थ्यौँ, सहजै हुन्थ्यो उहाँहरूले। अब उनीहरूले एउटा चाहिँ सानो सानो झगडा गरेर ऊ भयो भने त्यो केस चाहिँ नि माथि गएर दर्ता गर्नु पऱ्यो उसमा के भन्छ न्यायिक समितिमा। अब न्यायिक समितिले अनि फेरि हामीलाई चाहिँ लेखेर पठाउँछ, मिलाप गराइदिने, नमिल्ने पठाउनु भनेर। त्यसो भएको हुनाले उनीहरूले अलिक असजिलो भएको हुनाले र अनि अब उनीहरूले फेरि अर्को कुरा के भने हामीले झै झगडा गरेर नहुने रहेछ, हाम्रै मेलमिलाप केन्द्रमा गएर हामीले आफ्नै आफ्नै कुराहरू सबै व्यक्त गरेर यतातता सबैहरू चाहिँ कुरा गर्नु पर्दा भन्दाखेरि अस्ति अलिकति उनीहरूलाई असजिलो भएको कारणले गर्दाखेरि सानोतिना झगडाहरू पनि उनीहरूले गाउँमा आफै आफै मिलेको जस्तो मेरो अनुभवमा पाएको छु। एउटा कुरा त तालिमको लागि हामीले चाहिँ नि अब भन्दाखेरि हामी यो 7 वडा भनेको एकदम पुचारको चाहिँ कोसीको छेउको वडा छ, त्यहाँबाट हामीले माथि जानलाई पनि अलिक असहज र अनि त्यहाँबाट चाहिँ त्यहाँ 3 दिनमा जाडोको महिनामा पार्छ, त्यहाँ पनि असहज, हामीलाई अलिक असहज हुँदो रहेछ। र त्यो तालिम चाहिँ नि एउटा यो सदरमुकाममै मन्थलीमै गराइदिनुमा एकदम राम्रो हुन्छ, एउटा कुरा त्यो हो। अरू कुरा र तालिममा चाहिँ नि जुन हिमाल ढुङ्गेलीहरूले जीहरूले दिलाइदिनु भएको थियो हो, त्यस्तै किसिमको पनि माथि नै भइरहेछ। तर अब त्यो तालिमलाई चाहिँ सहज गराउनलाई चाहिँ त्यो तालिमलाई चाहिँ हामीले सहज गराउनलाई अलिक त्यसमा चाहिँ अलिकति त्यो सही सामग्रीहरू किताबहरू अलिकति अब त्यो पाठ्य पुस्तकहरू अलिकति त्यो बजेटहरू अलिक काचुकुचुहरू सबै मिलाइदिने खण्डमा चाहिँ अलिक सहज हुन्थ्यो भन्ने कुरा लाग्छ हामीलाई।
स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम लिखु तामाकोशी गाउँपालिकाले प्रत्येक ओडामा मेलमिलाप केन्द्र स्थापना गरी मेलमिलाप पद्धतिबाट विवाद समाधान गर्दै आएको छ। गाउँपालिकाले स्थानीय व्यक्तिहरूलाई मेलमिलाप सम्बन्धी आधारभूत तालिम प्रदान गरी मेलमिलापकर्ताको रूपमा सूचीकृत गरेको छ। प्रत्येक ओडामा मेलमिलाप केन्द्रको स्थापना र सञ्चालनले न्यायमा सहज पहुँचका लागि आवश्यक पूर्वाधार निर्माण पनि भएको छ।
रामेछापको लिखुतामाकोसे गाउँपालिकाको न्यायिक समितिको चालु आर्थिक वर्ष 2082-83 मा बनेको नीति तथा कार्यक्रम अन्तर्गत गाउँपालिकाको सबै ओडामा रहेका मेलमिलापकर्ताहरूलाई प्रदान गरिएको पुनर्ताजकीय तालिममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो।
कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 590 018मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिम पनि बिदा हुन्छौँ। विवादको साटो मेलमिलापको बाटो सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।